तपाईँहरूको यो 2 मिनट पनि मैले अब लिइदिएको छु होइन। तपाईँहरूको अब आफ्नै महत्त्वपूर्ण अब काम होला, समय होला, अब त्यसको लागि चाहिँ म तपाईँहरूसँग माफी माग्छु। र अब यो गाडी चलाउँदाखेरि सर्वप्रथम त के भनेको छ हामीले, अब नर्मली 2 मिनटमा धेरै कुरा पनि सिकिँदैन, नर्मल कुराहरू जस्तो अब जुत्ता लगाउने भन्छ, किन भन्यो भन्दाखेरि चाहिँ अब अहिले गर्मी आइरहेको छ होइन, त्यो पसिना आइरहेको हुन्छ। अब ब्रेक हान्दाखेरि के हुन्छ त, त्यो चिप्लेर डिसब्यालेन्स हुने सम्भावना हुन्छ। हामी गुरुजीहरूले चाहिँ अब त्यो चाहिँ गाडी चलाउँदाखेरि जुत्ता लगाउने होइन, त्यसपछि चलाउँदाखेरि हामी के गर्छौँ त, एउटा हातले फोन बजाइराख्छौँ, मजाले गफ गर्दै हिँडिरहन्छ। त्यो चाहिँ नगरिदिनु होला, किनभने गाडी चलाउँदाखेरि सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी पनि गुरुजीको हुन्छ होइन। गुरुजीको सानो लापरवाहीले गर्दाखेरि पनि के हुन्छ त, हामी जस्ता चाहिँ यात्रुहरूको चाहिँ भविष्य अन्धकार जान्छ, दुर्घटना हुन्छ। जस्तो मेरो नै मृत्यु भएपछि के हुन्छ त, मेरो बालबच्चाहरू, मेरो श्रीमतीहरू के हुने भयो, आमाबाहरू बिचल्ली हुने भयो। त्यो भएको हुनाले त्यस्तो लापरवाही चाहिँ नगर्ने। बाइचान्स कहिलेकाहीँ हामी मान्छे हो, तनाव हुन्छ होइन, घरेसी तनाव, व्यवहारिक तनाव हुन्छ।
त्यहाँ तिम्रो त चाहिँ पुरै काला छ।
अनि त्यो तनावको बेलामा चाहिँ हामीले चाहिँ गाडी नचलाइदिउँ। त्यस्तो तनाव छ भनेपछि हामीले के गरिदिउँ त, बरु एकछिन रेस्ट गरौँ, पानी सानी खाउँ होइन। अनि प्यासेन्जरहरूसँग पनि त्यसपछि के गरौँ त, राम्रो भाइचाराको बोली गरौँ। हामी के गर्छौँ त, ए सिट छ सिट छ सिट छ भन्छौँ, के गर्छौँ त, लगेर मुढामा बसाइदिन्छौँ, अब कोचाइदिन्छौँ हामीले होइन। त्यो चाहिँ नगरौँ। र हाम्रो पनि सहमति भएको छ होइन, हिजो मात्रै सहमति भएको छ अब यातायात व्यवसायीहरूसँग। ठिक छ, 8 क्षमता, 8 सिट क्षमताको छ भने 10 सिट हालौँ होइन, त्यो हामीलाई आपत्ति भएन। दुईजना चाहिँ जसरी पनि कोचेर पनि बस्छ होइन, तर धेरै मात्रामा प्यासेन्जरहरू यात्रुहरूलाई चाहिँ त्यो भेडा बाख्रा हुलिया चाहिँ हुलेर चाहिँ नबसाल्नु है। एकदम के हुन्छ त, क्षमताभन्दा बढी हुन्छ, तान्न सक्दैन गाडी, मेकानिक्स हो, इन्जिन हो होइन। त्यसले गर्दाखेरि एकदम त्यसरी नबसालिदिउँ। र हामी यात्रु पनि आफै सजग हौँ, अब यसरी बस्नुहुन्न है, झुन्डिएर बस्नुहुन्न भन्ने कुरा आफू पनि सचेत हौँ, गुरुजीहरूलाई पनि सचेत गराउँ है। र त्यो अब गुरुजीहरूलाई मैले पनि विनम्र अनुरोध गरेँ, मैले उहाँ समितिको पदाधिकारीहरूसँग छलफल भएको छ हाम्रो, र यो 8 सिट क्षमता छ भने 10 हालौँ, तर अगाडि चाहिँ 1 सिट छ भने 1 सिट हालौँ, 2 सिट छ भने 2 हालौँ। हामी कोचाउच के गर्छौँ त, महिला पनि त्यही हाले हाल्छौँ, 4जना हालिदिन्छौँ। के हुन्छ, चलाउँदाखेरि ठाउँको अभाव हुन्छ, कहिलेकाहीँ होइन स्टेरिङ मोड्दाखेरि कुइनाले महिलाको संवेदनशील अङ्गमा छुन गयो भने बाइचान्स के हुन्छ त, त्यही नै बवाल हुन्छ फेरि होइन र, बवाल हुन्छ, झगडा हुन्छ, अनि डिस्टर्ब हुन्छ होइन।
त्यो बवाल अर्को कुरो ड्राइभर त्यसमा भुल्यो डिस्टर्ब हुने पनि हो चलाउन।
भनेको मोडमा चाहिँ राम्रोसँग काट्न सकिँदैन, त्यसले गर्दा के हुन्छ त, दुर्घटना निम्ति आउँछ। त्यो सानो हाम्रो चाहिँ गुरुजीको लापरवाहीले के हुन्छ, हाम्रो जीवन अन्धकारमय हुन्छ।
विचार गर्नु
त्यस्तो देख्नु भएको छ भने त्यो पनि हाम्रो एउटा चाहिँ यात्रुहरूको चाहिँ एउटा के हो त, कर्तव्य हुन जान्छ। त्यस्तो देख्नु भएको छ होइन, मापसे गरेर चाहिँ गुरुजीले गाडी चलाइराखेको छ भनेपछि तपाईँले 100मा फोन गरिदिनुहोस्, 100मा फोन गर्नुहोस् र कुन गाडी नम्बर र कुन ठाउँमा चलिरहेको छ त्यति भनिदिनुहोस्। तुरन्त हाम्रो के हुन्छ त, प्रहरी, ट्राफिक प्रहरीहरू चाहिँ तुरन्त चाहिँ त्यहाँ पुग्छ, अनि के हुन्छ त, कारबाही हुन्छ। र हाम्रो के हुन्छ, लाइफ सेक्योर हुन्छ, सुरक्षित हुन्छ है। अब यति गरिदिनु होला। अब यति भन्दै मैले चाहिँ आफ्नो दुई शब्दहरू।
जस्तो यो ट्राफिक जनचेतना कार्यक्रम छ नि, यो देशव्यापी रूपमै छ अहिले।
हजुर, यो अहिले देशव्यापी रूपमा यो हाम्रो चाहिँ
हजुर, र यो हाम्रो प्युठानको कुन कुन ठाउँमा सुरुवात भइरहेछ अहिले?
अब यो प्युठानमा अब सबै यो प्युठान जिल्लाभरि नै सुरुवात छ हाम्रो होइन।
हजुर
यो प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामीले प्युठान जिल्लाभरि नै हामीले यो कार्यक्रम सुचारू गरेका छौँ र देशव्यापी रूपमा चाहिँ यो कार्यक्रम सुचारू भइरहेछ।
हजुर।
अब त्यही हाम्रो प्रहरी सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामीले ट्राफिक
यो कार्यक्रम गर्दा हजुरहरूले यातायात विभिन्न यातायात व्यवसाय समितिहरूसँग पहिले एक खालको कोर्डिनेसन गरेर गर्नुभयो।
पहिला पनि हिजो पनि हाम्रो सहमति भएको छ, सिट क्षमताभन्दा बढी नहाल्ने होइन।
हजुर
अब गाडी चलाउँदाखेरि चाहिँ जुत्ताको प्रयोग गर्ने, मोबाइलको प्रयोग नगर्ने, मापसे गरेर चाहिँ गाडी नचलाउने भन्ने कुरा चाहिँ हामीले चाहिँ हाम्रो एउटा चाहिँ सहमति भएको छ।
गाडी चलाउँदा जुत्ता अनिवार्य लगाउनु पर्ने।
त्यस्तो देखेछ भने चाहिँ समितिका पदाधिकारीहरूले पनि कारवाही गर्ने, प्लस हामीहरूलाई पनि जानकारी दिने, हामी पनि उनीहरूलाई कारवाही गर्छौँ होइन।
हजुर।
हामी एउटा पटक पटक कारवाही गर्छ। अब अटेर भएको छ भनेपछि माथिल्लो निकायमा पनि पठाउँछौँ हामीले कारवाहीको लागि।